तपाईँहरूलाई जस्तो हुन्छ तपाईँहरूलाई मैले टाइपिङ गर्दै पढाउने छु बिस्तारै नआत्तिएर है। अब यो मेरो आफ्नो स्वास्थ्य समस्याको कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ मैले बोर्डमा उभिएर चाहिँ पढाउन नसक्ने भएले चाहिँ समस्या आइराखेको छ। तपाईँहरूको चाहिँ अहिले चेक गर्नुहोस्, हजुरहरूले म्यासेजमा चाहिँ अगाडि स्क्रिन चाहिँ राम्रोसँग देखेको छ कि छैन, प्लस साउन्ड कतिको आएको छ त्यो पनि तपाईँले एकपटक चाहिँ च्याटमा चाहिँ लेख्नुहोस् त। सबै क्लियर छ भने म अगाडि बढ्न चाहन्छु है त। एकपटक तपाईँहरूले चाहिँ ल क्लियर रहेछ। सबैजना साथीहरूलाई चाहिँ हाम्रो यस हिमालय एकाडेमीको अनलाइन प्लेटफर्ममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै प्रशिक्षक जीके प्रशिक्षक बलदेव केसी। विगतको समयदेखि नै तपाईँहरूलाई चाहिँ मैले जीकेमा चाहिँ सहजीकरण गरिराखेको छु। तपाईँहरूलाई चाहिँ ल ठिक छ, मेरो आज चाहिँ अलिकति यस्तै छ, ठिक छ। अब तपाईँहरूको चाहिँ बाँकी पार्ट्स चाहिँ मैले अगाडि बढाउन चाहन्छु। हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाकै बाँकी केही कुराहरू बाँकी नै छ। तपाईँहरूलाई मैले अस्ति अन्तर्राष्ट्रिय सङ्घ संस्थाको केही भाग चाहिँ पढाएको थिएँ भने अब आज हामीले चाहिँ बाँकी पार्ट्स चाहिँ पढ्नेछौँ है त। नआत्तिएर बिस्तारै पढ्ने, नबुझेको कुराहरू सोध्ने है त। तपाईँहरूले सोद्धा पनि हुन्छ, केही फरक पर्दैन। अब तपाईँहरूको यहाँ फेरि धेरैजना साथीहरूको चाहिँ यो नयाँ, हामी त एकदम नयाँ हो भन्ने त्यो हिसाबले चाहिँ नसोध्ने भन्ने हुँदैन। नजानेको कुराहरू तपाईँहरूले चाहिँ क्लासमा चाहिँ मजासँग सोध्न सक्नुहुनेछ है त। मैले तपाईँहरूलाई त्यो जानकारी गराउँदै आजको हाम्रो लगभग लगभग ल अर्को कुरा तपाईँहरूलाई चाहिँ माथि यो तपाईँहरूले हेडिङमा देखिराख्नु भएको छ जीके ल्याबोरेटरी फेसबुक पेजलाई चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नुहोला। समसामयिक जानकारीहरू यसमा चाहिँ प्राप्त हुनेछन् है। अगाडि चाहिँ राखेको छ जीके ल्याबोरेटरी, यसमा चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने यसमा चाहिँ तपाईँहरूलाई समसामयिक जानकारी चाहिँ प्राप्त हुनेछ है त। आज हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पनि बाँकी पार्ट्सहरू पढ्नेछौँ। युएनओको बाँकी पार्ट्स छ होइन, युएनओको बाँकी पार्ट्स, बाँकी भाग है, बाँकी भागहरू छ आज हामीले चाहिँ पढ्नुपर्ने है त। ठिक छ। अब आज हामीले चाहिँ पढ्नुपर्ने बाँकी भागमध्ये युएनओको के छ त, युएनओको बडापत्रको थोरै हामीले चाहिँ जानकारी लिनेछौँ है त। युएनओको बडापत्रको विषयमा तपाईँहरूले पनि यहाँभन्दा अगाडि चाहिँ धेरैजना साथीहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला, तैपनि कतिपय इन्फर्मेसनहरू तपाईँहरूसँग नआउन सक्छ, त्यसमा मैले एड गर्न चाहन्छु है त। ठिक छ। अब यो बडापत्र तयार पार्ने व्यक्ति है, बडापत्र तयार पार्ने व्यक्ति को थियो त? तयार पार्ने व्यक्ति हो यो हेरौँ है त। व्यक्ति को थियो त भन्दा अमेरिकी कवि आर्किवाल्ड म्याकलिस भन्ने व्यक्ति चाहिँ को थियो त? यसको चाहिँ बडापत्रको तयार पारेका थिए है। यिनले चाहिँ बडापत्र तयार पार्ने। त्यसपछि यो बडापत्र चाहिँ, बडापत्रमा हस्ताक्षर कहिले भयो त? बडापत्रमा हस्ताक्षर तपाईँहरूलाई छिटो भयो भने तपाईँहरूले चाहिँ भन्नुहोला है, कमेन्ट गर्नु पनि सक्नुहुन्छ, छिटो भयो भने कमेन्ट गर्नुहोला है त। सन् 1945 को जुन 26मा के भयो त? हस्ताक्षर भयो है। कति राष्ट्रद्वारा? 50 राष्ट्रद्वारा है त। तपाईँलाई मैले यहाँनिर थपेँ। अब संस्थापक राष्ट्रहरू 51वटा छन्, फेरि जुन 26मा चाहिँ कसले गर्यो त भनेर भन्दाखेरि जुन 26मा चाहिँ 50वटा राष्ट्रहरूले गरे भने फेरि बडापत्रमा हस्ताक्षर गर्ने 51औं मुलुक कुन हो त भन्दा पोल्यान्ड है। पोल्यान्ड कहिले गर्यो त भन्दा सन् 1945को अक्टोबर 15मा चाहिँ उसले हस्ताक्षर गरेर 51औं मुलुकको रूपमा चाहिँ के त है यसले हस्ताक्षर गर्यो। त्यसपछि बडापत्रमा अब बडापत्रको कार्यान्वयन तपाईँहरूलाई थाहा छँदैछ, बडापत्र कार्यान्वयन अर्थात् यसलाई के पनि भनिन्छ भने युएनओको औपचारिक स्थापना है। कहिले भयो त भन्दा सन् 45 अक्टोबर 24मा हो। यो कुराहरू चाहिँ हामीले के गर्ने हो त भन्दा यसको विषयमा चाहिँ जानकारी लिने। अब हेर्नुहोस् है, बडापत्र तयार पार्ने व्यक्ति अमेरिकी कवि आर्किवाल्ड भइहाले है, आर्किवाल्ड। त्यसपछि बडापत्रमा हस्ताक्षर 1945को जुन 26मा भयो। 50वटा राष्ट्रहरूले चाहिँ जुन 26मा चाहिँ हस्ताक्षर गरेका थिए र 51औं मुलुक चाहिँ कुन हो त? पोल्यान्ड हो, जसले चाहिँ कहिले त भन्दा 1945को अक्टोबर 15मा चाहिँ हस्ताक्षर गरेको थियो है त। अनि अब बडापत्रमा हस्ताक्षर गरेर मात्रै पनि भएन, यो कार्यान्वयनमा आउनुपर्छ र बडापत्रमा हस्ताक्षर गर्दाखेरि अथवा हस्ताक्षर भइसकेपछि कार्यान्वयनमा आएको, बडापत्र कार्यान्वयनमा आएको अर्थात् युएनओको चाहिँ औपचारिक स्थापना चाहिँ जुन बडापत्रको युएनओको बडापत्र कार्यान्वयन आएको छ, कार्यान्वयनमा आएको छ, त्यही डेटमा चाहिँ के हो त युएनओको चाहिँ औपचारिक स्थापना भएको अथवा युएनओको चाहिँ स्थापना भएको भनेर हामीले पढिराखेका छौँ है त। ठिक छ, लागू भएको है, कार्यान्वयन भएको, लागू भएको। तपाईँहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयन, लागू होइन, लागू यो पनि भन्न सक्नुहुन्छ, सँगसँगै अर्को औपचारिक रूपमा स्थापना भन्ने कुराहरू, यो तिनटै कुराहरू एउटै हो है। त्यसपछि बडापत्रमा धारा सङ्ख्या अस्ति पनि मैले तपाईँहरूलाई लेखाइदिएको थिएँ, कति छ अरे धारा सङ्ख्या? ल कमेन्ट गर्नुहोस् त, धारा सङ्ख्या कति छ? अनि यसमा चाहिँ कति त भन्दा 10,000 शब्द छन्, 10,000 शब्द र कति त 19वटा अध्याय है, अध्याय रहेका। ल कमेन्ट गर्नुहोस् त हजुरहरूले कतिवटा चाहिँ थियो त धारा सङ्ख्या? 111। गुड, सबैजना साथीहरू एक्टिभ हुनुहुन्छ। 111वटा के त, सरी 111वटा चाहिँ धारा सङ्ख्याहरू रहेका छन् है। धारा सङ्ख्या बडापत्रमा चाहिँ धारा सङ्ख्या, यो कुराहरू हामीले जान्नुपर्छ राम्रोसँग है त। ठिक छ, बुझिराख्नु भएको छ होला, क्लियर देखिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको चाहिँ अगाडि चाहिँ स्क्रिनमा चाहिँ कहिलेकाहीँ क्लियर नआउन सक्छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसो कमेन्ट गर्नु होला है त। ल ठिक छ, ल त्यसै गरेर अब बडापत्रमा हालसम्म तिन पटक संशोधन भएको छ है। संशोधन भएको भनेर लेख्ने, तिन पटक मात्रै है त, तिन पटक मात्रै भएको छ है, तिन पटक मात्रै। कतिवटा धारा त, धारा चाहिँ फेरि कतिवटा त भएको भनेर लेख्ने है। जम्मा संशोधित धारा सङ्ख्या चाहिँ कति हो त भन्दा साथीहरू 5वटा चाहिँ धाराहरू संशोधित भएका छन्। अब यो कुराहरू हामीले अब तिन पटक भएको हो, तपाईँहरू यसमा चाहिँ नआत्तिने है। अब यो तपाईँहरूलाई चाहिँ धेरै भित्रभित्रबाट सोध्दैन, अब सोधिएछ भने बडापत्रमा हालसम्म कतिपटक संशोधन भएको छ भन्ने कुरा छ। संशोधित धारा सङ्ख्या चाहिँ 5वटा हुन्। यो कुरा चाहिँ फेरि अब अन्य अन्य एडेड इन्फर्मेसनहरू तपाईँहरूलाई जुन चाहिँ सोधिन सक्ने अथवा तपाईँहरूलाई चाहिँ अझ बढी चाहिँ जान्न मन लागेको छ भन्ने लागेको विषयवस्तुहरू तपाईँहरूले चाहिँ नोटमा पाइहाल्नुहुन्छ, नआत्तिने है त। त्यो पनि नोटबाट प्राप्त भइहाल्छ। मैले तपाईँहरूलाई अहिले चाहिँ धेरै लामो हुने भएले चाहिँ मैले सर्टकटमा तपाईँहरूलाई चाहिँ यति जानकारी गराएँ है त। ठिक छ। ल अब आज हामीले फेरि अर्को इन्फर्मेसन हामीले के पनि पढ्छौँ भन्दा युएनओका बिस्तारै है, म बिस्तारै गइरहेको छु। अङ्गहरू कतिवटा छन् त भन्दा 6वटा छन्। अब हामीले 6वटा अङ्गहरूको बारेमा सरसर्ती अध्ययन गर्ने है त। ल एक नम्बरमा कुन छ त भन्दा साथीहरू महासभा भनेर भनेको छ है, महासभा। युएनका 6वटा अङ्गहरूमध्ये एक नम्बरमा महासभा है। ठिक छ। अब महासभाको बारेमा चाहिँ हामीले सरसर्ती जानकारी लिने है त। छिटो भएको छ भने भन्नु होला है, आज फेरि कम्प्युटरबाट छ, कम्प्युटरबाट टाइपिङ गर्दाखेरि अलिक फास्ट हुनसक्छ। तपाईँहरूले कपी पनि गर्नुपर्छ, बुझ्नु पनि पर्यो। यसमाथि केरमेट नगर्नु होला है, कसैले पनि केरमेट नगर्नु होला, स्क्रिनमा चाहिँ कसैले पनि केरमेट नगर्नु होला, केरमेट आइराखेको छ। महासभा है, अब महासभाको जसलाई चाहिँ जेनरल एसेम्ब्ली भनेर भन्छ इङ्ग्लिसमा चाहिँ जेनरल एसेम्ब्ली।
जेनरल एसेम्ब्ली र भनिन्छ है त। ठिक छ। ल, अब यो महासभा के हो त भन्ने कुरा है। महासभा युएनओको सर्वोच्च निकाय हो, सर्वोच्च निकाय हो है। ठिक छ। सर्वोच्च सबैभन्दा ठुलो निकाय चाहिँ कुन हो त युएनओको? अगाडि तपाईँहरूको ल तपाईँहरूको यहाँ अगाडि उ भयो है, तपाईँहरूको चाहिँ यहाँ केरमेट गरिराख्नु भएको छ, केरमेट नगर्नु होला है त। ठिक छ, केरमेट नगर्नु होला है, कसैले पनि केरमेट नगर्नु होला। ल, युएनओको चाहिँ महासभा चाहिँ युएनओको सबैभन्दा ठुलो सर्वोच्च निकाय हो है। यसलाई चाहिँ यसले युएनओको व्यवस्थापकीय अङ्गको रूपमा काम गर्दछ है त। ल, अनि महासभाको पहिलो बैठक, महासभाको यसको काम लेखौँ होइन, महासभाको काम लेखौँ पहिला, कार्य भनेर लेखौँ है त। महासभाको कार्यहरू के के छन् त भन्दाखेरि सरल रूपमा भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दा कार्यहरू यसमा चाहिँ महासचिवको नियुक्ति कुनै नियुक्ति गर्छ यसले कुनै नयाँ सदस्य राष्ट्रलाई कुनै नयाँ राष्ट्रलाई सदस्य राष्ट्रलाई के गर्ने त नियुक्ति दिने अथवा स्वागत गर्ने, नियुक्ति दिने कार्य। त्यसपछि यसले के गर्छ कानुनहरू, कानुन तथा नीति नियमहरू निर्माण गर्ने, त्यसपछि निर्णयहरू पारित गर्ने जस्ता कार्यहरू गर्दछ है त। यसको काम चाहिँ के हो त भन्दा महासचिवको नियुक्ति गर्छ, कुनै नयाँ सदस्य राष्ट्रलाई नियुक्ति दिन पर्यो भने यसको काम हुन्छ हैन। त्यसपछि कानुनहरू बनाउँछ, नीति नियमहरू निर्माण गर्छ र यिनीहरूले चाहिँ निर्णयहरू पारित गर्ने जस्ता कामहरू चाहिँ महासभाको हुन्छ है त। त्यसपछि महासभाको पहिलो बैठक, महासभाको पहिलो बैठक कहिले बस्यो त भन्दा सन् 1945, सरी सन् 1946 को जनवरी 10मा, जनवरी 10मा कहाँ बस्यो त भन्दा है पहिलो बैठक लन्डन। तपाईँहरूलाई पनि मैले भनेको थिएँ हिजो, लन्डन बेलायतमा, बेलायत। पहिलो बैठकलाई चाहिँ अध्यक्षता गर्ने व्यक्ति को हो त? पहिलो बैठकको अध्यक्षता गर्ने व्यक्ति, पहिलो बैठकमा अध्यक्षता गर्ने व्यक्ति पाउल हेनरी स्पाक है। पाउल हेनरी स्पाक भन्ने व्यक्ति कहाँ थिए त? बेल्जियमका है त, बेल्जियमका नागरिक हुन्, बेल्जियमका। ठिक छ। महासभाको पहिलो बैठक 1946 जनवरी 10मा चाहिँ लन्डन बेलायतमा भयो। अब अहिले है महासभाको बैठक है, अब महासभाको बैठक हाल हरेक वर्षको सेप्टेम्बर महिनाको है, सेप्टेम्बर महिनाको तेस्रो मङ्गल, एकदमै धेरै है यो सोधिराखेको हुन्छ।
मङ्गलबारबाट के त प्रारम्भ हुने गर्दछ। यो कुराहरू पनि हामीले जान्न पर्यो। परीक्षामा बारम्बार सोधिरहेका हुन्छ। युएनओको महासभाको बैठक हरेक वर्ष कहिलेबाट प्रारम्भ हुन्छ भनेर सोधेको हुन्छ है त। अनि त्यसपछि महासभाको बैठक अमेरिकाको म्यानहटन द्वीपमा रहेको न्युयोर्क सहरमा है, न्युयोर्क सहरमा हुन्छ, जुन चाहिँ युएनओको प्रधान कार्यालय पनि हो है, युएनओ को प्रधान कार्यालय। यो कुराहरू हामीले जान्न पर्यो है त। त्यसपछि अब हरेक राष्ट्रबाट कति त सदस्य राष्ट्र है, हरेक सदस्य राष्ट्रबाट पाँच पाँचजना है, पाँच पाँचजना प्रतिनिधिहरू सहभागी हुने प्रचलन रहेको छ है। हरेक देशबाट अहिले कति कतिजना जान्छन् त? पाँच पाँचजना मात्रै सहभागी हुने प्रावधान छ है। यो परीक्षामा एकदम सोधेको छ, यो पनि परीक्षामा बारम्बार सोधिन्छ। हरेक वर्ष महासभाको बैठकमा चाहिँ सदस्य राष्ट्रहरूबाट पाँच पाँचजना प्रतिनिधिहरू सहभागी हुने प्रचलन रहेको छ है त। त्यसपछि पाँच पाँचजना सहभागी भए तापनि यिनीहरूको चाहिँ मतदान गर्ने अधिकार है, मतदान गर्ने यहाँनिर लेखौँ यसको पछाडि है, तर भनेर लेख्ने है। पाँचजना सहभागी भए तापनि तर मतदान गर्ने अधिकार एकजनालाई मात्र हुन्छ हुने भनेर लेख्ने है। अब पाँच पाँचजना चाहिँ अब एक सदस्य राष्ट्र बापत चाहिँ एक है त। त्यसपछि महासभाको बैठकमा है, महासभाको बैठक सञ्चालन गर्न है, सञ्चालन गर्न एकजना अध्यक्ष है त, अध्यक्ष र एकजना अध्यक्ष र अहिले चाहिँ कति त 21 जना चाहिँ उपाध्यक्षहरूको मनोनयन गर्ने चलन चलिराखेको छ है त। ल 21 जना है त, पहिला 17 जना थियो, अहिले 21 जना चाहिँ अध्यक्ष र 21 जना है त, 21 जना उपाध्यक्षहरू निर्वाचित हुने गर्दछन् है त। त्यसपछि अर्को चाहिँ अब हाम्रो यो 79औं महासभा है, अब अस्ति भर्खरै सम्पन्न भएको 79औं महासभाको बारेमा हामीले थोरै छलफल गरौँ है। युएनओको 79औं महासभा है त। छिटो भएको छ भने भन्नु होला है साथीहरू तपाईँहरूले। ल ल ठिक छ, ठिक छ, म तपाईँहरूलाई अगाडि देखाइदिन्छु है। ल महासभाको बारेमा अगाडि तपाईँहरूलाई चाहिँ सो गरिदिइहाल्छु म है। तपाईँहरूलाई यो मेटिँदैन, तपाईँहरूलाई फाइदा भनेकै यही छ, अगाडि पनि सो गर्न सकिन्छ है, सो गर्न सकिन्छ थोरै चाहिँ तपाईँहरूलाई चाहिँ फाइदा भनेको यही हो है त। हरेक वर्षको चाहिँ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट प्रारम्भ हुने बैठक हुन्छ है। महासभाको बैठकमा चाहिँ अब म्यानहटन द्वीप न्युयोर्कको सहरमा हुने कुरा भइहाल्यो, यो कुराहरू तपाईँहरूलाई जगजाहेर नै छ होइन। अनि हरेक सदस्य राष्ट्रबाट पाँच पाँचजना प्रतिनिधिहरू जाने चलन छ। अब राष्ट्र प्रमुख पनि जाने चलन हुन्छ, कहिलेकाहीँ चाहिँ सरकार प्रमुख पनि जाने चलन छ है। अब सरकार प्रमुखको नेतृत्वमा चाहिँ पाँच पाँचजना चाहिँ प्रतिनिधिहरू बैठकमै सहभागी हुने गरी है। फेरि तपाईँहरूको अब यो घुम्ने अन्य हिसाबले अब टोलीहरू चाहिँ अब जालान, त्यो सरकारले अब लग्ने कुराहरू लाने कुराहरू त्यो बेग्लै कुराहरू भयो।
तर कस्तो हुन्छ भने यो बैठकमा चाहिँ अन्य राष्ट्रहरू, सदस्य राष्ट्रहरूबाट चाहिँ औपचारिक रूपमा चाहिँ सदस्य राष्ट्रहरूबाट चाहिँ 5-5 जना प्रतिनिधिहरू बैठकमा सहभागी हुने गरी चाहिँ जाने चलन छ। तर भोटिङ अधिकार चाहिँ के त एकजनालाई मात्र रहेको छ है। यो कुराहरू हामीले भुल्नु भएन, एकजनालाई मात्र रहेको छ है त। ल ल ठिक छ। अब 79औं महासभाको बारेमा अब थोरै छलफल गरौँ फेरि है त। 79औं महासभा प्रारम्भ कहिले त? सन् 2024, सन् 2024 को सेप्टेम्बर 10बाट है, 10बाट भएको थियो। त्यसपछि यसको अन्त्य, बैठकको अन्त्य है, महासभाको अन्त्य 2024 को सेप्टेम्बर कतिमा त? 30मा है। यो परीक्षामा सोध्न सक्छ, कहिलेबाट कहिलेबाट प्रारम्भ भयो, कहिलेदेखि सुरु भएर कहिले कहिले चाहिँ अन्त्य भयो भनेर परीक्षामा बारम्बार सोधिराखेका हुन्छ है। यो कुराहरू हामीले एकदम धेरै जान्नुपर्ने कुरा हो। यो महासभाको बारेमा तपाईँहरूलाई सोध्यो भने एकदम बढी सोधिनेमा चाहिँ 79औं महासभा चाहिँ, यो 79औं महासभाको चाहिँ यो सुरुवात र यसको चाहिँ सरी 2014 भइसक्यो अरे होइन, 24 सेप्टेम्बर 10बाट सुरु भएर यसपालिको 79औं महासभा हो। 2024मा सम्पन्न भएको महासभा 79औं महासभा र यसको प्रारम्भ चाहिँ 2024 को सेप्टेम्बर 10बाट भएको थियो होइन, र अन्त्य चाहिँ 2024 को सेप्टेम्बर 30मा चाहिँ अन्त्य भएको थियो। यति कुराहरू हामीले जान्न पर्यो। अनि अब 79औं महासभालाई अध्यक्षता गर्ने व्यक्ति को थियो त? अध्यक्ष भनेर लेख्ने, अध्यक्ष को थियो त? फिलोमन याङ भन्ने व्यक्ति थिए। कहाँका हुन्थे नि भन्दा क्यामरुनका पूर्व प्रधानमन्त्री पनि भने यिनी चाहिँ पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्ति थिए है त। त्यसपछि अब 79औं महासभामा नेपालबाट प्रतिनिधित्व होला। 79औं महासभामा नेपालको तर्फबाट को सहभागी भयो त? तर्फबाट सहभागीका कुराहरू गरौँ। को सहभागी भयो त भन्दा हेर्नुहोस् है, अब 79औं महासभामा चाहिँ नेपालको तर्फबाट चाहिँ सहभागी हुने व्यक्ति चाहिँ को थियो त भन्दा प्रधानमन्त्री केपी शर्मा ओली है त। केपी शर्मा ओली, केपी शर्मा ओलीज्यूको नेतृत्वमा चाहिँ सहभागी हुन गएको थियो। कहिले सहभागी भएको थियो त भन्दा सन् 2000 विक्रमसम्म 2081 असोज 4 गते, 4 गते यहाँबाट चाहिँ हिँडेको थियो है। असोज 4 गते आएको थियो भने, गएका थिए भने 2081 असोज 4 गते सेप्टेम्बर कति 2024 सन् 2000 नेपालबाट गएका है 2024 को सेप्टेम्बर 20मा उनी चाहिँ यहाँबाट गए है त। असोज 4 गते उनी चाहिँ कहाँ गए त? सेप्टेम्बर 20मा चाहिँ नेपालबाट अमेरिका प्रस्थान गरे है। अमेरिका प्रस्थान भनेर लेखिदिन्छु म अगाडि है त। अमेरिका प्रस्थान। छिटो त भएन नि, फेरि छिटो भयो भने भन्न सक्नुहुनेछ है त। अब प्रधानमन्त्रीले अब महासभालाई 79औं महासभालाई सम्बोधन पनि गर्नुभएको छ। कहिले त भन्दा विक्रम सम्वत 2081 असोज 10 गते, असोज 10 गते। त्यसपछि यसलाई चाहिँ सन् 2024 को सेप्टेम्बर 26मा चाहिँ के भयो त? हाम्रा प्रधानमन्त्रीले चाहिँ के गर्नुभयो त? सामान्य प्रधानमन्त्रीज्यूले महासभालाई 79औं महासभालाई चाहिँ सम्बोधन गर्नुभएको थियो है त। त्यसपछि स्वदेश फिर्ताका कुराहरू छ। स्वदेश फिर्ता है त, स्वदेश फिर्ता भएको कुरा 2081 असोज 14 गते नेपाल फर्किनुभयो। अनि यो बाढी आएको थियो नि त होइन नेपालमा त्यो बेला चाहिँ, अनि प्रधानमन्त्रीको चाहिँ खुबै आलोचना भएको थियो, त कहाँ कहाँ गएर घुम्छस् भनेर चाहिँ आइराखेको थियो होइन, आरोप आइराखेको थियो प्रधानमन्त्रीज्यूलाई। ल अब 79औं महासभाको विषयमा चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूलाई इन्फर्मेसनको रूपमा चाहिँ मैले उपलब्ध गराएँ है त। यहाँभन्दा बढी चाहिँ सोध्दैन, योभन्दा बढी चाहिँ इन्फर्मेसनहरू पनि यो 79औं महासभाबाट चाहिँ छैन है त। अनि अब अलिकति अब यो महासभाको सम्बन्धी केही कुराहरू गर्दाखेरि अब अलिकति थोरै तपाईँहरूलाई म एड दुई चारवटा कुराहरू पनि यसो थपिदिन्छु है त। अन्य भनेर लेख्ने है त, अन्य कुराहरू थप्ने। अन्य कुराहरूमा के के कुराहरू लेख्ने त भन्दा महासभाको अध्यक्षता गर्ने महिलाहरू है त। महासभालाई अध्यक्षता, अब अध्यक्षता यो कस्तो खालको अध्यक्षता गर्ने महिला, यो अध्यक्षता भन्ने कस्तो पोस्ट हो भने तपाईँहरूले चाहिँ देख्नुहुन्छ नि, हाम्रो चाहिँ सङ्घीय संसदमा चाहिँ अब यता प्रतिनिधि सभातर्फ चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभा सभामुख हुनुहुन्छ होइन, अनि उता चाहिँ राष्ट्रिय सभातर्फ चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। हो, उहाँहरूको जिम्मेवारी भनेको के हो त भन्दा बैठकलाई सञ्चालन गर्ने हो। मान्य सदस्य फलानुको पालो फलानुको पालो भनेर चाहिँ पालो दिने, बोल्न लगाउने, त्यो नियमन गर्ने काम हुन्छ नि, कार्यक्रम सञ्चालक जस्तो हो, त्यो भनेको अध्यक्ष हो है त। उपाध्यक्ष चाहिँ अब उहाँ चाहिँ बिरामी भयो, सन्चो भएन, उहाँलाई पालो दिनु पर्यो, उहाँ थाक्नु भयो भने चाहिँ उपाध्यक्षले चाहिँ पालै पालो अनुसार चाहिँ सञ्चालन गर्ने हुन्छ है। यो अध्यक्ष फेरि एक वर्षको लागि हो नि, फेरि पुरै एक वर्षको लागि 2024 को लागि चाहिँ को त अहिले फिलोमङ याङ भन्ने व्यक्ति हो। अनि यो तपाईँको महासभाको बैठकलाई चाहिँ यो 2024मा हुने महासभाका अन्य बैठकहरू हुन्छन् के, अन्य बैठकहरू पनि हुन्छन्, नियमित बैठक भयो यो, अन्य बैठकहरू पनि आकस्मिक बैठकहरू पनि युएनओका आकस्मिक बैठकहरू पनि बस्छन्। हो, त्यति बेला चाहिँ के गर्ने त भन्दा अध्यक्षता गर्ने उहाँकै जिम्मा हुन्छ है। यो कुराहरू हामीले जान्न पर्छ। अब महासभालाई अध्यक्षता गर्ने महिला चारजना है, हालसम्म चाहिँ चारजना महिलाहरूले चाहिँ है, चारजना महिलाहरूले अध्यक्षता गरिसकेका छन्। अब पहिलो अध्यक्ष को हो त? पहिलो महिला अध्यक्ष विजया लक्ष्मी पण्डित। कहाँ गर्ने त? भारतकी थिइन् है नि। कहिले त भन्दा सन् 1953मा भएको, 53को कति औँ महासभा भन्दा आठौँ महासभा है, आठौँ महासभालाई चाहिँ के तिनले अध्यक्षता गरेकी थिइन् है त। ठिक छ। चारजना महिला हुन्, चारजना महिलाले गरिसकेका छन्। अब योभन्दा बढी तपाईँहरूलाई चाहिँ अब पहिलो महिला भए पुग्छ फेरि है, चारजना महिला हुन् टोटलमा। र यिनले चाहिँ सन् 1953मा भएको आठौँ महासभालाई चाहिँ यिनले चाहिँ अध्यक्षता गरेकी थिइन् है त। ठिक छ। पहिलो अध्यक्ष नेपालले सदस्यता प्राप्त गर्नुभन्दा पहिले नै यिनले चाहिँ महासभालाई चाहिँ अध्यक्षता गरिसकेकी हुन् है त। ल अब तपाईँहरूलाई चाहिँ महासभाको विषयमा चाहिँ लगभग लगभग यति धेरै यति नै आउँछ आयो भने, र बाँकी इन्फर्मेसनहरू तपाईँहरूलाई नोटमा पनि मैले उपलब्ध गराइहाल्छु, त्यसमा तपाईँहरूलाई तनाव छैन, टेन्सन छैन। अब हामी केमा जान्छौँ त भन्दा सुरक्षा परिषदमा जान्छौँ है। अब हामीले चाहिँ सुरक्षा परिषदको बारेमा अध्ययन गर्नेछौँ। अगाडि केही छुटेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है, अगाडि भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ अगाडिको स्क्रिन चाहिँ तपाईँहरूलाई सो गरिदिइहाल्छु है त। बुझिराख्नु भएको छ नि, के छ तपाईँहरूले चाहिँ सर यो बुझेन है भनेर चाहिँ भन्न सक्नुपर्छ है नबुझेको विषयमा। मैले फेरि डोमिनेट गर्ने अब क्लासमा चाहिँ अब साथीहरूलाई चाहिँ यसो गर्यो उसो गर्यो भनेर चाहिँ प्रश्न गर्यो भनेर चाहिँ मैले त्यसरी आपत्ति जनाउने खालको चाहिँ म प्रशिक्षक होइन। तपाईँहरूसँग भलाकुसारी गर्ने, तपाईँहरूलाई चाहिँ मसँग सँगै अगाडि बढाउने चाहिँ मेरो दायित्व हुन्छ। केही नबुझेको कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ गलत डाटाहरू पनि कहिलेकाहीँ टाइप भइराखेको हुन्छ, लेखिराखेको हुन्छ, मान्छे एउटा फलोमा गएको हुन्छ, त्यति बेला चाहिँ एउटा कुरा लेखौँ भन्दाखेरि अर्को कुरा लेखिएको हुन्छ, खासमा नजानेर चाहिँ होइन कि लेख्दाखेरि चाहिँ मान्छेलाई चाहिँ मिस्टेक हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो मिस्टेकहरू हुन्छ भने तपाईँले चाहिँ सरहरूलाई चाहिँ अथवा मलाई चाहिँ के गर्न सक्नुहुन्छ त, भन्न सक्नुहुन्छ है त। ठिक छ। 79औं महासभाको अध्यक्षको नाम भन्नुभएको, 79औं महासभा, 79औं महासभा, ए महासभाको नाम भन्ने नै हुन्न, यो महासभा हो क्या, बैठक हो यो। 79औं महासभाको अध्यक्षको नाम चाहिँ फिलोमन याङ, क्यामरुनका पूर्व प्रधानमन्त्री पनि हुने हो नि यिनी चाहिँ होइन। महासभाको नामै भन्ने हुँदैन नि, यो 79औं महासभा नै हो, युएनको यही नै हो है। महासभा भनेको बैठक, सबैभन्दा ठुलो बैठक, सबैभन्दा ठुलो भेला है, युएनको सबैभन्दा ठुलो बैठकको रूपमा चाहिँ लिइन्छ। मैले त्यही भएर त भनेको थिएँ, यसलाई नगर सभा पनि भनिन्छ भनेर हिजो भनेको थिएन त मैले। 2 नम्बरमा जाउँ हामीहरू अब आज सुरक्षा परिषद है, सुरक्षा परिषद, युएनको सुरक्षा परिषदको विषयमा हामीले 2 नम्बरको अङ्गमा पर्छ है यो चाहिँ। 2 नम्बर भन्दा पनि ठ्याक्कै 1 2 यसरी नै पढ्न पर्छ भन्ने होइन, तलमाथि गरेर पढ्दा पनि केही फरक परेन। तर चाहिँ हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ के हो त, अङ्गको रूपमा चाहिँ सुरक्षा परिषदले पनि लिइन्छ है। अगाडि स्क्रिन तपाईँहरूले केरमेट गरिराख्नु भएको छ है, केरमेट नगर्नु होला। ल अब सुरक्षा परिषदतिर जाउँ है त। अब सुरक्षा परिषद युएनको कस्तो खालको अङ्ग हो, यो परीक्षामा सोधिसकेको छ है। यसलाई चाहिँ सरी सुरक्षा परिषदलाई सेक्रेटरी काउन्सिल भनेर भनिन्छ है। सेक्युरिटी काउन्सिल, सेक्रेटरी भन्छ, सेक्युरिटी काउन्सिल भनेर छ है यसलाई चाहिँ इङ्ग्लिसमा है त। कस्तो खालको अङ्ग हो त यो युएनओको? ओहो, तपाईँले यहाँ केरमेट चाहिँ अलिक धेरै गर्नुभयो क्या स्क्रिनमा चाहिँ। ल ल ठिक छ। यसको 79औं महासभाको नारा भन्ने नै छैन है, त्यसो नारा चाहिँ तोक्दैन यसले चाहिँ है। अब यो उसको युएनओको नारा चाहिँ लिभिङ नो वान बिहाइन्ड भन्ने चाहिँ कसैलाई पनि पछाडि नछाड्ने भन्ने हो है। अब परीक्षामा तपाईँहरूलाई चाहिँ सोधिसकेको छ यहाँ यो सुरक्षा परिषदबाट धेरै सोध्छ है त। सुरक्षा परिषद है, सुरक्षा परिषद युएनओको कस्तो अङ्ग हो त? कार्यकारी अङ्ग हो है, कार्यकारी अङ्ग हो भनेर लेख्ने है त। यो धेरै सोधेको छ, यो परीक्षामा एकदम धेरै सोध्छ है त। अब यसका कार्यहरू हेरौँ त। कार्यहरू, सुरक्षा परिषदका कार्यहरू के के गर्दो रहेछ यसले कार्यहरू? सुरक्षा परिषदको महासचिवको नियुक्तिको लागि के गर्ने त? महासभा समक्ष महासचिवको नियुक्तिको लागि अब यसले चाहिँ सिफारिस गर्ने काम चाहिँ गर्छ है। फेरि महासचिवको नियुक्तिको लागि महासभा समक्ष फलानलाई चाहिँ अध्यक्ष बनाउनु पर्छ, सरी महासचिव बनाउनु पर्छ है भनेर चाहिँ के गर्ने त? सिफारिस गर्ने, सिफारिस गर्ने एउटा काम त्यो भयो। त्यसपछि अर्को काम चाहिँ यसले चाहिँ युएनको नयाँ सदस्य प्रवेशको लागि सिफारिस गर्ने काम, सिफारिस गर्ने काम है, गर्ने यसको काम भयो अर्को है। नयाँ सदस्यको प्रवेशको लागि है, प्रवेशको लागि के त सिफारिस गर्ने भयो। यसले चाहिँ पहिला चाहिँ सिफारिस गरिदिने भयो र नियुक्ति दिने काम चाहिँ महासभाले हो। महासभा भनेको सबैभन्दा ठुलो निर्णायक अङ्गको रूपमा चाहिँ हुने भएर चाहिँ उसलाई गर्ने हो। अनि अर्को सुरक्षा परिषदले द्वन्द्वग्रस्त राष्ट्रहरूमा, द्वन्द्वग्रस्त क्षेत्रमा के गर्छ त यसले त भन्दा शान्ति सेनाको परिचालन गर्ने काम पनि गर्छ। अनि त्यसपछि अन्तर्राष्ट्रिय न्यायालयको, यो परीक्षामा सोध्छ है, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्ति गर्ने काम, नियुक्ति गर्ने, नियुक्तिको लागि के भन्छ यसलाई, नियुक्तिको लागि निर्वाचन गर्ने। अब यो अर्को काम चाहिँ यसको के हो त, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्तिको लागि चाहिँ निर्वाचन गर्ने काम चाहिँ यसको चाहिँ सुरक्षा परिषदको रहेको छ है त। यो कुराहरू एकदम धेरै महत्त्वपूर्ण हुन्छ। अब अर्को तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भनेको महासचिवको नियुक्तिको लागि चाहिँ महासभा समक्ष सिफारिस गर्ने काम चाहिँ कसको त, सुरक्षा परिषदको। यो पनि परीक्षामा बारम्बार सोधिराखेको हुन्छ है। ठिक छ। अब हामीले चाहिँ, मैले तपाईँहरूलाई अस्ति पनि लेखेको थिएँ, अस्ति पनि तपाईँहरूलाई चाहिँ यो सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको र स्थायी सदस्य राष्ट्र गरेर चाहिँ जम्मा 15वटा राष्ट्रहरू चाहिँ के हुन्छन् त भन्दा सुरक्षा परिषदका सदस्य राष्ट्र हुन्छन् भनेर पनि मैले तपाईँहरूलाई अस्ति जानकारी गराइसकेको छु, भनिसकेको छु है त। यो कुराहरूमा पनि तपाईँहरू कन्फ्युजन नहुने। अस्ति मैले चाहिँ तपाईँहरूलाई 5वटा स्थायी सदस्य राष्ट्र र 10वटा चाहिँ अस्थायी सदस्य राष्ट्रहरू भनेर भनिसकेका थिएँ। अब तपाईँहरूले भन्नुहोस् त, सुरक्षा परिषदका, अब सुरक्षा परिषदका स्थायी 5वटा सदस्य राष्ट्रहरू कमेन्ट गर्नुहोस् है। सुरक्षा परिषदका 5वटा स्थायी सदस्य राष्ट्रहरू कमेन्ट गर्नुहोस् त, परीक्षामा सोध्छ। एबिसी, मैले एबिसी भनेको थिएँ नि, FIRE fire भनेर सम्झिने भनेको थिएँ मैले होइन। जम्मा सदस्य राष्ट्र सङ्ख्या कति हुन्छन् त? जम्मा सदस्य राष्ट्र चाहिँ कतिवटा त? 15वटा हुन्छन्, जसमा चाहिँ पाँचवटा स्थायी, कमेन्ट गर्नुहोस् है, स्थायी र 10वटा अस्थायी हुन्छ, अस्थायी सदस्य है। अब यसमा चाहिँ 5वटा स्थायी सदस्य राष्ट्रहरू कुन हुन् त? ल भन्नुहोस् त। एबिसी फायर, एबिसी फायर मध्ये सबैभन्दा अगाडि क नम्बरमा अगाडि चाहिँ सुरक्षा परिषदको 1 नम्बरमा कुन हुन्छ त? एबाट अमेरिका भनेको थिएँ मैले होइन। त्यसपछि 2 नम्बरमा अर्को भनेको थियो बेलायत, ब्रिटेन होइन त। ल ठिक छ, 10वटा अस्थायी सदस्य राष्ट्रहरू हुन्छन्, 5वटा चाहिँ स्थायी है। त्यसपछि 3 नम्बरमा चीन, त्यसपछि फ्रान्स होइन, फ्रान्सपछि 5 नम्बरमा अर्को कुन हो त? रुस गरेर यसरी 5वटा सदस्य राष्ट्रहरू रहेका छन् है त। यो विषयमा चाहिँ कन्फ्युजन नहुने। अब मैले तपाईँहरूलाई प्रश्न सबैभन्दा बढी के सोध्छु भने अस्थायी सदस्य राष्ट्रहरूबाट पनि प्रश्न बारम्बार सोधिराखेका हुन्छ। अब तपाईँलाई अस्ति त्यत्रो फर्मुला लगाएर मैले चाहिँ मोइमा मिठा पानको कार्यकाल सकियो, त्यसलाई मोइमा मिठा पानको कार्यकाल सकिसकेपछि अहिले चाहिँ कुन कुन राष्ट्रहरू छन्? असीको गुस्लो र अर्को ग्रिसको पापाडे। 1 नम्बरमा असीको गुस्लो है। अब 10वटा है, सुरक्षा परिषदका 10वटा अस्थायी सदस्य राष्ट्रहरू, राष्ट्र अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ है, क नम्बरमा चाहिँ अब 2 वर्षको कार्यकाल हुन्छ यिनीहरूको है, 2 वर्षको कार्यकाल हुने। अब यसमा चाहिँ हेर्नुहोस् है, अब पहिलो नम्बरमा चाहिँ कुन कुनको कार्यकाल बाँकी, अहिले कुन कुन कार्यान्वयनमा छन् त भन्दा एउटा फर्मुला 80को गुस्लो भनेर भनेको थिएँ मैले। 80को गुस्लो भनेपछि अल्जेरिया होइन त, अल्जेरिया, सीबाट सिएरा लियोन, सिएरा लियोन, त्यसपछि कोबाट दक्षिण कोरिया होइन त, दक्षिण कोरिया होइन, गणतन्त्र कोरिया, कोरिया गणतान्त्रिक भन्छ। अनि गुबाट गुएना होइन, त्यसपछि अर्को चाहिँ स्लोबाट स्लोभाकिया, स्लोभाकिया है। त्यसपछि अर्को कुन भनेको थिएँ मैले तपाईँहरूलाई, 80को गुस्लो, एउटा चाहिँ 80को गुस्लो, अर्को चाहिँ ग्रिसोको पापाडे, अहिले चाहिँ कार्यान्वयनमा भएको र कार्यकाल सकिसकेको कसको त, मुइमा मिठा पान भन्नेको कार्यकाल सकिसकेको है, ग्रिसोको पापाडे भनेर भनेको थिएँ मैले। ग्रीबाट ग्रिस, सोबाट सोमालिया, सोमालिया होइन त, त्यसपछि पाबाट पाकिस्तान, अर्को पाबाट पानामा, पानामा र अर्को ग्रिसोको पापा डे भनेपछि डेनमार्क गरेर यसरी चाहिँ 5वटा अस्थायी सदस्य राष्ट्रहरू रहेका छन् है। जसको चाहिँ कार्यकाल कहिलेदेखि छ त भन्दा माथिको चाहिँ कार्यकाल सन् 2024को जनवरी 1देखि 2025को डिसेम्बर, अब यो 25 छ नि त अहिले होइन, डिसेम्बर 31 सम्म यिनीहरूको कार्यकाल हो है। यो 2 वर्षको कार्यकाल हेर्नुहोस् त, र यिनीहरूको कार्यकाल चाहिँ कहिलेदेखि, सन् 2025 जनवरी 1देखि है। ग्रिसोको पापाडे अस्ति भर्खरै आएका हुन् नि त यिनीहरू होइन, 2025को जनवरी 1देखि, जनवरीको अहिले तपाईँहरूले चाहिँ 2 होला नि फेरि हेर्नुहोस् त, समस्या होला फेरि, ठिकै छ केही भएन। 2026को 12 महिना 31 सम्म यिनीहरूको कार्यकाल रहन्छ है। दुईटा सदस्य राष्ट्रहरू दुईटा चाहिँ फरक फरक हुन्छन् यिनीहरू है। पाँचपटक एकचोटि पाँचवटाको कार्यकाल सकिन्छ, अर्को पटक फेरि कसको कार्यकाल सकिन्छ त, फेरि पाँचवटाको कार्यकाल सकेर यसरी चाहिँ 10वटा राष्ट्रहरू चाहिँ के हुन्छन् त भन्दा अस्थायी सदस्य राष्ट्रहरू कार्यान्वयनमा हुन्छन् है त। कहीँ कतै केही छ भने यसो भन्नु होला बरु है। त्यसपछि अब अस्थायी सदस्य राष्ट्रहरूको चाहिँ नियुक्ति, अब यो सुरक्षा परिषदको सबैभन्दा बढी पटक चाहिँ सदस्य हुने राष्ट्र है, सबैभन्दा बढी पटक, सबैभन्दा बढी पटक भन्ने राष्ट्र है त। राष्ट्र कुन छ त भन्दा सबैभन्दा बढी पटक चाहिँ जापान छ है। जापान कति 12 पटक चाहिँ भइसकेको छ है त, 12 पटक चाहिँ भइसकेको छ। त्यसरी दोस्रोमा कुन छ, ब्राजिल छ। ब्राजिलले कति खाइसकेको छ, 11 पटक खाइसकेको छ कार्यकाल है त, 11 पटक। त्यसरी ब्राजिल पछि को छ, अर्जेन्टिना। अर्जेन्टिना कति पटक खाइसकेको छ त भन्दा 9 पटक खाइसकेको छ है त, 9 पटक यसले सदस्य भइसकेको छ है, सदस्यता प्राप्त गरिसकेको यो अस्थायी सदस्य राष्ट्र हो, यो सुरक्षा परिषदको है। फेरि सबैभन्दा बढी पटक सदस्य बन्ने राष्ट्र सुरक्षा परिषदको सबैभन्दा बढी पटक चाहिँ अस्थायी सदस्य राष्ट्र बन्ने चाहिँ कुन हो त, जापान हो। जापान चाहिँ 12 पटक भइसकेको छ। अनि हाम्रो दक्षिण एसियाबाट सबैभन्दा बढी पटक चाहिँ भारत है, भारत कति पटक, 8 पटक दक्षिण एसियाबाट। र एसियाबाट चाहिँ कुन हो त, जापान हो। र विश्वमा पनि जापान नै सबैभन्दा बढी पटक चाहिँ के गरेको छ त, सदस्य राष्ट्रको रूपमा चाहिँ नियुक्ति भइसकेको छ। अब हाम्रो कहिलेकाहीँ के सोध्छ भने सार्क राष्ट्र हो, सार्क राष्ट्रबाट अस्थायी सदस्य हालसम्म है, हालसम्म सार्क राष्ट्रबाट अस्थायी सदस्य नभएका राष्ट्रहरू भनेर सोध्छ कहिलेकाहीँ है त। कुन कुन छन् त, याम्बिया भन्ने छ है, मालदिप्स, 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 त्यसपछि भुटान र अर्को अफगानिस्तान गरेर जम्मा कति त एमबिए भन्ने चाहिँ यिनी केटाहरू चाहिँ के भएन त अहिलेसम्म सदस्य राष्ट्र चाहिँ भएका छैनन्। यो कुराहरू हामीले सम्झिने है त। नै नेपालको विषयमा आउँछ सबै, तपाईँहरूलाई म नेपालको विषयमा सबै नेपालको छुट्टै टपिक बनाएर पढाउने हो त्यो चाहिँ, किनभने नेपाल चाहिँ दुई पटक भएको छ। नेपालको विषयमा चाहिँ पछि हाम्रो चाहिँ सन् 1969देखि 70, सन् 2088देखि 89 गरेर जम्मा दुई पटक चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भइसकेको छ। त्यसको बारेमा हामीले पछि नेपालको सदस्यता र नेपालले चाहिँ युएनओमा चाहिँ कस्तो खालको योगदान दिएको छ भन्ने कुराहरू छुट्टै टपिक चाहिँ हामीले अध्ययन गर्नेछौँ। नेपालको विषयमा योगदान पनि आउँछ, नेपालको सदस्यता आउँछ, सबै विषयहरू आउँछन् है त। ल, अनि अर्को एउटा थोरै कुराहरू, सुरक्षा परिषदको अस्थायी सदस्य अस्वीकार गर्ने व्यक्ति राष्ट्र है। सुरक्षा परिषदको अस्थायी सदस्य अस्वीकार गर्ने राष्ट्र कुन हो त? साउदी अरेबिया। अरेबिया कहिले गरेको त? सन् 2013, सन् 2013 को अक्टोबर 8मा चाहिँ के गरेको थियो त यसले? म हुँदैन, तेरो सदस्य म बन्दैन भनेर चाहिँ के गरेको थियो त भन्दा सुरक्षा परिषदको अस्थायी सदस्य चाहिँ अस्थायी सदस्य त्याग गरेको अथवा अस्वीकार गरेको थियो यसले चाहिँ है त। अर्को कुरा, अब सुरक्षा परिषदमा कुनै कुराहरू निर्णय गर्नको लागि है, सुरक्षा परिषदमा कुनै निर्णय गर्नको है, निर्णय गर्न स्थायी सदस्य सहित कति? सहित नौवटा राष्ट्रहरूले है, यो सदस्य 15वटा मध्ये 9वटा सदस्य राष्ट्रहरूले है, 9वटा जुनसुकै सदस्य नयाँ सदस्य दिन पर्यो कुनै राष्ट्रलाई भने पनि 9वटा सदस्य राष्ट्रहरूले के गर्नु पर्यो त भन्दा पहिला चाहिँ अनुमति दिनु पर्यो, अथवा उनीहरूले के गर्नु पर्यो त भन्दा सिफारिस गर्नु पर्यो, अथवा उनीहरूले चाहिँ कुनै निर्णय गर्नको लागि राष्ट्रहरूको के चाहिन्छ? सहमति आवश्यक पर्ने। यो कुराहरू पनि हामीले जान्न पर्यो है त। अब त्यत्तिकै अब यिनीहरूको चाहिँ अब तपाईँ जस्तै तपाईँको चाहिँ सार्कको पढ्दाखेरि हामीले चाहिँ सार्कको सचिवालयको चाहिँ के अरे त्यहाँ चाहिँ निर्णय पारित गर्नुपर्दा, कुनै निर्णय गर्नु पर्दाखेरि चाहिँ सर्वसम्मतिले चाहिँ पारित नगरे पनि हुने खालको छ नि, हो त्यस्तो खालको चाहिँ हो भने यसमा चाहिँ कस्तो खालको हो त भन्दा यसमा चाहिँ सुरक्षा परिषदको निर्णय गर्नको लागि चाहिँ स्थायी सदस्यसहित 9वटा राष्ट्रहरू, स्थायी सदस्यले पनि अनिवार्य गर्न पर्यो फेरि है, 9वटा राष्ट्रहरू स्थायी सदस्यसहित 9वटा राष्ट्रहरूले के गर्नु पर्यो त भन्दा सहमति आवश्यक पर्छ। उनीहरूले चाहिँ कुनै पनि विषयमा चाहिँ सहमति जनाउनु पर्यो, नत्र भने पाउँदैन। अब हामीले भिटोमा जान्छौँ। भिटो तपाईँहरूलाई चाहिँ एकदमै धेरै पहिलेदेखि चाहिँ सुन्न मन लागिराखेको, पढ्न मन लागिराखेको विषयवस्तु पनि हो। यसलाई चाहिँ भिटो पावर भनेर भन्छ है, भिटो। यसलाई चाहिँ हामीले हाम्रो नेपाली भाषामा यसलाई निषेधाधिकार, निषेधाधिकार, निषेधाधिकार अर्थात् यो जुन निषेधाधिकार, यसलाई निषेध अधिकार भनेर भनिन्छ है, निषेध अधिकार भनेर भन्छ। भिट्टो भनेको निषेध गर्ने, तर यिनीहरूले प्रयोग गर्ने जुन अधिकार छ त्यसलाई चाहिँ के भनिन्छ भन्दा प्रयोग गर्ने अधिकारलाई चाहिँ के त अधिकार छ नि त्यसलाई विशेष अधिकार भनिन्छ फेरि है। यो नाम चाहिँ भिटोको निषेध अधिकार हो, निषेध गर्छन् यिनीहरूले, निषेध गर्ने भयो, तर प्रयोग गरिने अधिकार चाहिँ के हो त विशेष अधिकार हुन्छ है, विशेष। अब यो तपाईँहरूले के भनौँ त भन्दा सुरक्षा परिषदका पाँचवटा स्थायी सदस्यले पाँचवटा स्थायी सदस्य राष्ट्रहरूले मात्र प्रयोग गर्न पाउँछन्, राष्ट्रहरूले मात्र प्रयोग गर्न पाउने विशेष अधिकारलाई के भनिन्छ? भिटो है त। ठिक छ। अब यो सुरक्षा पर यो युएनओको बडापत्रको धारा कतिमा? बडापत्रको धारा 27 बमोजिम यिनीहरूले बमोजिम प्रयोग गर्छन्। अब तपाईँहरूलाई चाहिँ भिटोको विषयमा चाहिँ अझ म तपाईँहरूलाई चाहिँ अझ भन्छु है, यो 5वटा स्थायी सदस्य राष्ट्रहरूले मात्रै पाउँछन्, अरू कसैले पाउँदैन। अब भिटो प्रयोगको विषयमा तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला भिटो प्रयोग गर्ने देश भनेर लेख्ने है। कुन हो त? थाहा छ कि छैन? रुस हो है। रुसले कहिले गरेको त? सन् 1946, सन् 1946 को फेब्रुअरी 16मा, फेब्रुअरी 16मा गरेको थियो है त। ठिक छ। होइन होइन, ब्रिटेन होइन, बेलायत होइन, बेलायत होइन है। तपाईँहरूको त्यो 1953, बेलायतले चाहिँ 1956मा चाहिँ प्रयोग गरेको, के सरी, पहिलोपल्ट चाहिँ 1956मा प्रयोग गरेको भनेर भनेछ, त्यो चाहिँ होइन है, त्यो गलत हो। तपाईँहरूको बुकमा चाहिँ बेलायत भनेर भन्ने छ, मैले तपाईँहरूलाई कुरा त्यो जोड्न लागेको थिएँ, बेलायत होइन। भिटो प्रयोग गर्ने सबैभन्दा पहिला रुस हो। रुसले चाहिँ 1946 को फेब्रुअरी 16मा चाहिँ रुसले चाहिँ लेबनान र सिरियाबाट सैनिक अखडा हटाउने विषयमा पहिलोपल्ट चाहिँ के गरेको थियो त? भिटो प्रयोग गरेको थियो। त्यो गलत हो। तपाईँहरूले त्यो बुकमा लेख्यो भन्दैमा त्यो त्यही पढ्न पर्छ र त्यही हुनुपर्छ भन्ने होइन है। फेरि त्यो गलत भाष्य निर्माण भएको छ, त्यो पढ्ने होइन त्यो। र सबैभन्दा बढी पटक त्यो प्रयोग गर्ने राष्ट्र भिटो। अब फेरि कति पटक भनेर भन्नु होला, यो भिटो प्रयोग भइराखेको हुन्छ है, भिटो प्रयोग भइराखेको हुन्छ, हामीलाई थाहा हुँदैन। यो यति पटक उति पटक भनेर त घोक्ने कामै गर्ने होइन। भिटो प्रयोग गर्ने राष्ट्र बरु यो चाहिँ घोक्दा राम्रो हुन्छ। सबैभन्दा बढी पटक है राष्ट्र कुन हो त? रुस। रुसले चाहिँ हालसम्म चाहिँ 132 पटक प्रयोग गरिसकेको छ। अब यो तपाईँहरूलाई मैले कसैको 128 होला, कसैकोमा 123 होला, यो 132 पटक भने यो म लेखाउँदा पनि लेखाउँदैन तपाईँहरूलाई है, सबैभन्दा बढी पटक चाहिँ हो। तर त्योभन्दा चाहिँ मैले तपाईँहरूलाई अरू केही पनि लेखाइनँ। र त्यसपछि रुसपछि कुन हो त? रुसपछि हेर्नुहोस् है, म तपाईँहरूलाई चाहिँ रुसपछि कसले प्रयोग गर्छ सबैभन्दा बढी पटक? अमेरिका। अमेरिकाले प्रयोग गरेको छ है। त्यसपछि अमेरिकापछि चाहिँ बेलायतले प्रयोग गरेको छ, बेलायतले है, अमेरिकापछि बेलायतले। अनि बेलायतपछि कसले गरेको छ? चिनले गरेको छ है। चिनपछि अन्तिममा चाहिँ फ्रान्सले चाहिँ गरेको छ। हेरेर जम्मा चाहिँ के त अस्ति परीक्षामा पनि सोधेको छ, सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र, दोस्रो कम प्रयोग गर्ने दोस्रो राष्ट्र कुन हो भनेर सोधेको छ। कुन हो त? चिन हो। चिनले चाहिँ दोस्रोमा कम गरेको छ। डबल भिटो प्रयोग गर्ने राष्ट्र पनि कुन हो त? सन् 1816 मार्च 3। ए भगवान, मलाई बचाइदियो भगवान भन्ने बेला आइसक्यो। यहाँ केरमेट यति नराम्रोसँग भएको छ, कसले यो यति यस्तरी लेख्नु भएको छ, यो के के लेख्नु भएको छ होइन, लेख्नुहोस् लेख्नुहोस्, केही छैन। अह प्रभु मलाई बचाउनुहोस् है। 1816 मार्च 3 त सुगौली सन्धि भएको नेपाल र बेलायतको बिचमा। यो भिटो प्रयोग भन्ने कुरा चाहिँ विशेष अधिकार हो। यसमा चाहिँ अस्थायी सदस्य राष्ट्रहरूले, स्थायी सदस्य राष्ट्रहरूले चाहिँ मलाई मन परेन यो विषय, हुँदैन भनिदियो भने सक्यो के, एउटा राष्ट्रले मात्रै पनि भिटो प्रयोग गर्यो भने भिट्टो वा पावर भन्छ नि, तैँले त भिट्टो पावर लगाएर सरुवा गरिछस्, जागिर खाँदाखेरि तैँले भिट्टो पावर प्रयोग गरेर चाहिँ ठुलो पावर प्रयोग गरेर चाहिँ के त जागिर खाइछस् भनेर भन्छ नि साथीहरूले। हो त्यस्तै खालको हो यो पनि भिट्टो पावर भनेको है। अनि सबैभन्दा कम प्रयोग गर्ने चाहिँ राष्ट्रहरूमा चाहिँ फ्रान्स हो, दोस्रोमा चाहिँ चिन हो है। यो परीक्षामा सोधिसकेको छ। र दुई दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र, दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र, दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? रुस हो। रुसले मात्रै हालसम्म 4 पटक चाहिँ के गरेको छ त? दोहोरो भिटो प्रयोग गरेको छ। दोहोरो भिटो प्रयोग गरेको, भिटोमाथि पनि अझ भिटो प्रयोग गरिदिएको हो कि त्यसलाई चाहिँ के भन्छ? दोहोरो भिटो प्रयोग भनेर भन्छ। अन्य राष्ट्रले चाहिँ गरेको भिटो प्रयोग गरेको माथि चाहिँ फेरि भिटो प्रयोग गरेर चाहिँ हुँदैन भनिदिएको चाहिँ के हो त भन्दा त्यसलाई दोहोरो भिटो प्रयोग भनेर भन्छ है त। किन आत्तिनु भएको छ? के भयो? आज यति नै गर्नुपर्ने के कारण छ? आज यति नै गर्नुपर्ने के कारण छ भने कारणसहित खुलाएर लेखाउनुहोस्। भोलि पर्सि जागिर खाइसकेपछि म तलब खान्न तलब लिन्न भन्न पाइँदैन। त्यस्तै चाहिँ के त आज पनि म पढ्न पर्दिनँ भन्न चाहिँ पाउँदैन है त। ठिक छ।
अब तपाईँहरूलाई चाहिँ अब यो युक्रेन र रुस युक्रेन युद्धमाथि अब तपाईँहरूलाई चाहिँ एउटा कुरा म तपाईँहरूलाई इन्फर्मेसन नयाँ पनि के दिउँ भने अर्को चाहिँ रुस होइन इजरायल र प्यालेस्टाइन बिचको युद्ध रोक्न, युद्ध विरामको विषयमा, युद्ध विरामसँगै हुन्छ होइन, युद्ध विरामको विषयमा यो प्रयोग गर्ने राष्ट्र फास्ट टाइपिङ भएको छ भन्ने हुन्छ भने तपाईँहरूले भन्नु होला है त। राष्ट्र कुन त अमेरिका हो। अमेरिकाले चाहिँ प्यालेस्टाइन र इजरायल बिचको चाहिँ युद्ध रोक्न पर्छ है भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ भिटो प्रयोग गरेको थियो। उसको स्वादमा चलिराखेको युद्ध हो नि त अहिले प्यालेस्टाइन र इजरायल बिचको युद्ध। अनि रुस र तपाईँको अर्को युक्रेन बिचको युद्धमा रुसद्वारा सन् 2022 को फेब्रुअरी 25मा भिटो प्रयोग भएको है, प्रयोग गरेको। अरूले के भने त भन्दा रुसले चाहिँ युक्रेनमाथि सन् 2022 को फेब्रुअरी 24मा आक्रमण गर्यो र यो चाहिँ विश्वभर निन्दा भयो। यसको विरोध भइसकेपछि के गरे त भन्दा युक्रेन र रुसको बिचको युद्धमा चाहिँ रुसले चाहिँ हुँदैन, म युद्ध गर्छु, यसलाई आक्रमण गर्छु, म यसलाई सिधै दिन्छु भनेर चाहिँ के त भिटो प्रयोग गर्यो 2022 को फेब्रुअरी 25मा। त्योभन्दा पनि धेरै पछिपटक कतिपटक हो कतिपटक चाहिँ युद्ध अर्को सरी यो भिटो प्रयोग भइसकेको छ है त। भिटो प्रयोग भनेर भने चाहिँ राखिदिन्छु म यसको भिडियो, तपाईँहरूलाई अहिले भिडियो रेकर्डेड भिडियो सहित तपाईँहरूलाई चाहिँ पनि पाउनुहुन्छ है। म पनि बिरामी छु, अब बिरामी भएर पनि भएन नि त। ओहो, तपाईँहरूको केयरमेट देखेर त म आज बेहोस हुन्छु है। तपाईँहरू अगाडि केही पनि देखिनँ, कमेन्ट केही पनि देखिनँ। सबैभन्दा धेरै भिडियो प्रयोग गर्ने राष्ट्र मैले भने त रुस हो। रुस चाहिँ कम चाहिँ फ्रान्स, सबैभन्दा कम चाहिँ भिडियो प्रयोग गर्ने राष्ट्र फ्रान्स। म राखिदिन्छु तपाईँहरूलाई, भोलि राखिदिन्छु है त। म पिडिएफ तपाईँहरूलाई म भोलि राखिदिन्छु, नआत्तिनु होला है त। त्यसपछि हामी आर्थिक तथा सामाजिक परिषदमा जाउँ। 8 मिनट गइसकेको छ। तपाईँहरूलाई चाहिँ प्रश्नहरू अभ्यास गराउँछु बरु म है त, अभ्यास गराउँछु है म तपाईँहरूलाई। ल अभ्यास गरौँ, अब 5वटा प्रश्नहरू अभ्यास गरौँ, अनि त्यसपछि आजको क्लास चाहिँ हामी इन्ड गरौँला है त। अभ्यास सेसनमा जाउँ। आजको एक नम्बर प्रश्न है त। युएनओको महासभामा सदस्य राष्ट्रहरूबाट कति कति जना प्रतिनिधिहरू सहभागी हुने प्रावधान रहेको छ भनेर लेख्ने है त। एक नम्बरमा 3 3 3 3 जना, दुई नम्बरमा 4 4 4 4 जना प्रत्येक सदस्य राष्ट्रबाट बनाए है यो 5 5 जना, अर्को नम्बरमा 6 6। कति कतिजना रहने व्यवस्था छ, कति कतिजना चाहिँ सदस्य राष्ट्रहरूबाट चाहिँ महासभामा सहभागी हुन्छ। ल कमेन्ट गर्नुहोस् ल। तपाईँहरूको यो कति केरमेट गर्नु भएको छ नि, तपाईँहरूले यस्तो केरमेट गर्नु भएको छ नि, यति नराम्रोसँग चाहिँ नि के अरे झोलिएको छ, के पनि देखिँदैन। 1 सी भन्नुभएको छ, कसले के के भन्नुभएको छ, 55 भन्नुभएको छ। ठिक छ, तपाईँहरूको चाहिँ प्रयास राम्रो छ। यस्ता प्रश्नहरू सोधिराखेका हुन्छ है इक्जाममा, धेरै पटक सोधेको प्रश्न पनि हो। यसको सही जवाब चाहिँ के हो त म भनिदिउँ त, म टाइपिङ गर्छु, तपाईँहरू चाहिँ जसले चाहिँ गर्नुभएको छ। 2 नम्बरको संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी शक्तिशाली धारा कुन हो? कुन हो? अब तपाईहरुलाई म यहाँनिर भन्छु है, धारा 27, धारा 99, धारा 101, धारा 111। ल भन्नुहोस् त, यसको जवाब के दिनुहुन्छ तपाईहरुले? यो प्रश्न तपाईहरुलाई अब तैपनि यो अभ्यासको लागि हो। आज प्रश्न चाहिँ अब हाम्रो कोर्स चाहिँ कम पढाइ भएको हिसाबले मैले सोधेको हो। 111 भन्नुभएको छ कसले, कसैले चाहिँ D2 भन्नुभएको छ, कसैले के भन्नुभएको छ। ठिक छ, तपाईँहरूको प्रयास राम्रो छ। एक नम्बरको प्रश्नको जवाब चाहिँ पाँच पाँचजना चाहिँ सहभागी हुने प्रचलन रहेको छ है त। पाँच पाँचजना चाहिँ महासभामा चाहिँ सहभागी हुने चलन छ। तर के त, तर एकजनाले मात्र मतदान गर्न पाउने, मतदान गर्न पाउने भनेर लेख्ने है त। ल, त्यसपछि संयुक्त राष्ट्रसङ्घको सबैभन्दा शक्तिशाली धारा धारा 99 हो है। धारा 99मा के व्यवस्था गरिएको छ त भन्दा साथीहरू हेर्नुहोस् है, धारा 99 यसमा चाहिँ के व्यवस्था गरिएको छ त भन्दा युएनओका महासचिवले, युएनओका महासचिवले सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई सचेत गराउने विषय उल्लेख छ है, उल्लेख छ यसमा। अनि यो अहिलेसम्म, यो हालसम्म धारा 99 हालसम्म 9 पटक मात्र, हेर्नु त 99 पनि छ, यता अङ्क आयो 9 पटक, 9 पटक मात्र प्रयोग भएको छ है हालसम्म है। यो सचेत कस्तो अवस्थामा गराउन सकिन्छ त भन्दा यो जस्तै तपाईँको चाहिँ अन्तिम पटक कहिले युज प्रयोग भएको थियो भने अन्तिम पल्ट कहिले त भन्दा अन्तिम पल्ट सन् 2023 को अक्टोबर 24 को अक्टोबर, 24 को अक्टोबर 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 नोभेम्बर डिसेम्बर है, अक्टोबर होइन डिसेम्बर, डिसेम्बर 7 मा चाहिँ के भएको थियो त भन्दा यो इजरायल र प्यालेस्टाइनको, सरी 2023 को डिसेम्बर हो है, 24 भएछ, डिसेम्बर 7 मा के भएको थियो त भन्दा प्यालेस्टाइन र इजरायलको, प्यालेस्टाइन इजरायल बीचको युद्धको विषयमा के भयो त प्रयोग भएको थियो। अन्तिमपल्ट चाहिँ सन् 2023 को डिसेम्बर 7 मा प्यालेस्टाइन र इजरायल बीचको युद्धमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले के गरेका थिए त प्रयोग गरेका थिए। यसमा चाहिँ के भयो त भन्दा इजरायलले चाहिँ प्यालेस्टाइनी, गाजातर्फका प्यालेस्टाइनी नागरिकहरूको जो सिभिलियन नागरिकहरू हुन्छन् तिनीहरूको चाहिँ हत्या चाहिँ है, हत्या गर्न थालेपछि चाहिँ निहत्था जनताको चाहिँ हत्या गर्न थालिसकेपछि त्यसको विरुद्धमा चाहिँ के त महासभाका, सरी युएनका महासचिवले चाहिँ के त प्रयोग गरेका थिए है, सचेत गराएका थिए सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई चाहिँ। यसलाई चाहिँ सबैभन्दा बढी शक्तिशाली चाहिँ धाराको रूपमा चाहिँ लिइन्छ है त। ठिक छ। त्यसपछि अर्को महासभा र सुरक्षा परिषद, एकछिन है, महासभा र सुरक्षा परिषद युएनओका कस्तो अङ्गहरू हुन् भनेर लेख्ने है त। कस्तो खालको अङ्ग हुन् क्रमशः एक नम्बरमा के छ त महासभा कस्तो खालको अङ्ग हो चाहिँ कार्यकारी, ए क्रमशः है, क्रमशः कार्यकारी र व्यवस्थापकीय, अर्को व्यवस्थापकीय र कार्यकारी, अनि अर्को न्याय, अगाडि एकछिन है तपाईँहरूको यहाँनिर म सानो बनाइदिन्छु, सानो बनाइदिएपछि अटोमेटिक स्पेस रहन्छ है त। न्यायिक र कार्यकारी, अर्को सामाजिक र कार्यकारी। अब कस्तो खालको, ल कमेन्ट गरौँ त। 3 नम्बरको प्रश्नको जवाब चाहिँ के हुन्छ कमेन्ट गरौँ सबैजनाले। 3 को के हुन्छ? 3 को हेर्नुहोस् है, 3 को चाहिँ क्रमशः भनेको छ। महासभा अगाडि महासभा कस्तो खालको, सुरक्षा परिषद कस्तो खालको है, कस्तो प्रकृतिका अङ्ग हुन् अथवा यिनीहरूको भूमिका के रहन्छ भन्ने विषय हो है। यो चाहिँ एबिसिएम कहाँ छ त? छैन नि, क्रमशः भने हो त, मैले क्रमशः भनेको छु त। अगाडिको कुन हो त? यो महासभा चाहिँ कुन हो, सुरक्षा परिषद कुन हो? हेर्नु न, कार्यकारी व्यवस्थापकीय, व्यवस्थापकीय कार्यकारी, चेन्जेस छैन त। क्रमश भनेर यसरी लेखिदिउँ त ल, युएनको कस्तो अङ्गहरू क्रमश। ल तपाईँले यति भने त तपाईँले विरोध गर्न पाउनुहुन्न फेरि। हो, अप्सन यति भनेपछि तपाईँहरूलाई चाहिँ अप्सन बी चाहिँ यसको सही जवाब है। आजको चाहिँ सही जवाब चाहिँ अप्सन बी रहेको छ। त्यसपछि 4 नम्बरको प्रश्न, युएनओ को महासभा कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भनेर लेख्ने। प्रश्न नम्बर 1 मा चाहिँ सन् 2024 सेप्टेम्बर 10 देखि 20, सन् 2024 को सेप्टेम्बर 15 देखि 30, सन् 2024 को सेप्टेम्बर 10 देखि 25, सन् 2024 को सेप्टेम्बर 10 देखि 30। यसलाई यसको पनि जवाब लेख्दै गर्नुहोस् र 5 नम्बरको जवाब के हुन्छ त्यो पनि तपाईँहरूले लेख्नुहोस् है। 5 नम्बरको चाहिँ प्रश्न संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कहिले सम्बोधन गरियो भनेर है। 1 नम्बरमा सन् 2024 को सेप्टेम्बर 20 मा, सन् 2024 सेप्टेम्बर 26, सन् 2024 सेप्टेम्बर 30, सन् 2024 सेप्टेम्बर 21। ल कहिले चाहिँ सम्बोधन गरे यो कुराहरू पनि तपाईँले आइडेन्टिफाई गर्नु पर्यो है त। ल भन्नुहोस् त, 4 नम्बरको प्रश्न के हुन्छ? 4 नम्बरको के छ? 4 नम्बरको तपाईँहरूले चाहिँ धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ। 4 नम्बरको चाहिँ सन् 2024 को सेप्टेम्बर 10 देखि 30 सम्ममा सञ्चालन भयो है त। त्यसपछि संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कहिले सम्बोधन गरियो? 5 नम्बरको कुन हुन्छ यसको सही जवाब? पाँचको के हुन्छ? पाँचको चाहिँ बी हुन्छ है त। सन् 2024 को सेप्टेम्बर 26मा चाहिँ उहाँले चाहिँ के त सम्बोधन गर्नुभयो भने 20मा चाहिँ के गर्नुभयो नेपालबाट अमेरिका प्रस्थान गर्नुभएको थियो है त। सन् 2024 को सेप्टेम्बर 20मा चाहिँ नेपालबाट प्रस्थान गर्नुभएको थियो महासभामा सहभागी हुनको लागि है त। ल, सबैजना साथीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ, तपाईँहरूले एक्टिभ पार्टिसिपेसन दिनुभएको छ। आज मेरो चाहिँ विशेष स्वास्थ्य समस्याको कारणले गर्दा चाहिँ पावर पोइन्टमा भयो। तपाईँहरूलाई चाहिँ अब कुनै असर, कुनै समस्या पर्न गएको छ भने त्यसको लागि एकदम धेरै चाहिँ क्षमा प्रार्थी छौँ हामी इमाला एकाडेमीको तर्फबाट। तैपनि सकभर चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग चाहिँ क्लासहरू चाहिँ मोनिटर गर्ने कोसिस गरेको छौँ भन्दै आजको क्लास चाहिँ यति गरौँ। केही छ भने तपाईँहरूको कमेन्ट, केही प्रश्न छ भने तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ। भोलि त्यसको जवाब चाहिँ मैले तपाईँहरूलाई चाहिँ भोलि क्लासको फर्स्ट आवरमा दिनेछु। केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल, केही समस्या छ भनेपछि तपाईँहरूले चाहिँ भन्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ अब कहिलेकाहीँ अब यो पावर पोइन्टमा चाहिँ पढाउँदाखेरि होइन छिटो पनि हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई मैले ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है त। आज यति गरौँ। अब कतिपयको खाना पनि पाकिराखेको छ होला, कतिपयको पकाउने छ होला। यहाँभन्दा अगाडि अर्को क्लास पनि भयो।